पऱ्यो नि, यही वर्षभित्र पिच हुँदैछ नि।
यहाँ चाहिँ आज हामी कुसङ तङबे थोलाङ खिबेवा उभौली पर्व जुन चाहिँ याक्वा दशौं वर्षको लाघुङ सेबी सेवामा उपस्थित भएका छौँ।
यहाँ बाटो थिएन कि सब, अनि अहिले यहाँ चाहिँ पानी पऱ्यो भने त अनि निकै भयो तपाईँको त्यो गाडी उकालो चढ्नु त निकै गाह्रो।
र यो माङ्हिम कहिलेदेखि अहिले सञ्चालनमा छ, कहिले यसको उद्घाटन भएको हो, स्थापना कहिले भएको र यहाँ सञ्चालन कसरी भइरहेको छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्दै जाने नै छौँ।
उहाँले अलिकति रिपोर्ट सोध्नुहुन्छ कि दाजुले नै यसो एन्सर।
अहिले हामी धरानदेखि धनकुटा यो माङ्हिमको लागि र विशेष यहाँ कार्यक्रममा भेटघाटको लागि आएका छौँ। हामीसँगै तपाईँहरू पनि यहाँको विषयवस्तु हेर्न, बुझ्न र माङ्हिमको विषयमा जानकारी लिनको लागि हामीसँगै रहनुहोला।
यसपालि धेरैजना आउनुभयो, सरलाहरू पनि आएर फर्किनु भयो, विश्व दाईलाई पनि
आउनुहोस्, हामी भित्र प्रवेश गरौँ।
रिपोर्ट दिनुभयो। त्यतिखेर हाम्रो नि दिमाग थिएन, त्यो परम्परा हामी एसियाको यो के अरे भजन यहाँ आएर भेटेको छक्कै पऱ्यो। त्यो भाइसँग रहेछ विनोद भाइसँग दाताहरू सुरु।
हामी किराँत हामसम साम्योग सत्याहाङमा माङ्हिमभित्र प्रवेश गरिसकेका छौँ। यहाँको दृश्यहरू तपाईँले हेरिसक्नु भएको छ र यसै मन्दिरका हाम्रा श्रद्धेय गुरु, प्रमुख गुरु अनि साथै यस माङ्हिमका कार्य समितिका मेन अध्यक्ष दलबहादुर थप्लिङ गुरुज्यूसँग फेरि यो माङ्हिमको विषयमा हामी केही कुरा जानकारी लिनेछौँ। जस्तो यो माङ्हिम 2064 सालदेखि स्थापना भयो भन्नुभयो होइन, त्यही समयदेखि यहाँ पूजा आजा सुरुवात भयो र यो माङ्हिम चाहिँ सबै माङ्हिममा छुट्याइएका छन् होइन, कुन माङ्हिममा के पूजा गर्ने भनेर होइन।
हजुर।
त्यस्तै यो माङ्हिममा चाहिँ खास कुन पर्व कस्तो पूजा गरिन्छ, सालमा कतिचोटि गरिन्छ होइन। अब दैनिकी पूजा त हुन्छ नै होला दुई कलश पानी होइन, तर मेन यसरी पर्व पूजाहरू चाहिँ सालमा कतिचोटि र कुन कुन पर्व पूजा हुन्छ होला?
हिममा सोह्रौँ राष्ट्रिय विभूति महागुरु फल्गुनन्दको मार्गदर्शन अनुसार हाम्रो धर्म संरक्षक श्रद्धेय गुरु लाफयङ देब बा तुम्बापो ज्यूले भन्नुभएको अनुसार यो माङ्हिममा
हजुर
उभौली कुसङ तङबे थोलाङ खिबे उभौली सेवा गरिन्छ, भव्यका साथ त्यसरी थुमथुमबाट बोलाएर गरिन्छ।
हजुर
साथै योलाङ सेवा चाहिँ यहीँको स्थानीय सम्भव भएसम्म सेवा सभा सेवा समाज र भक्तजन जुटेर योलाङ सेवा तक्सक तङनाम सेवा गरिन्छ। सालमा दुईचोटि उधौली र उभौली थोलाङ सेवा योलाङ सेवा गरिन्छ।
हजुर हजुर ए हजुर। अनि यो माङ्हिम खडा गर्नुपर्छ भन्ने चाहिँ ज्ञान, अब भनौँ न यो खडा गर्नुपर्छ, यहाँ माङ्हिमको आवश्यकता छ, माङ्हिम खडा नगरी हुँदैन भन्ने यो ज्ञान, यो श्रेय चाहिँ तपाईँले कहाँबाट कसरी पाउनुभयो?
यो ज्ञान जब म सत्यामा सोह्रौँ राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको दिव्य उपदेश महावाणीबाट चाहिँ अनुसार हाम्रा यसै गाउँ स्थानका हाम्रा अग्रज गुरु हुनुहुन्थ्यो, उहाँ काका पनि पर्नुहुन्छ, खड्कबहादुर थोक्रेनज्यू हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले नै मलाई यस्तो यस्तो यो त हाम्रो पहिचान अस्तित्व धर्म संस्कार सबै यसैमा छ है, यो सत्यामा मार्गमा छ है भन्नुभयो। त्यो अनुसारले म 2063 साल वैशाख 1 गते प्रवेश भएँ।
हजुर हजुर
अनि भएपछि महागुरुको महावाणीहरू पढ्दै जाँदाखेरि यसरी माङ्हिममा योगमा सेवा गर्नुपर्ने हुँदो रहेछ। माङ्हिममा सेवा थुमथुम खोला नाला डाँडा काँडामा सेवा गर्नुपर्छ। तिमीहरू किराँतीहरू एकै ठाउँमा एउटै भाँडामा खाना खुवाएको छु भन्ने उहाँको महान सेवा खुवाउनुबाट चाहिँ मैले माङ्हिम बनाउनुपर्छ भन्ने चाहिँ मलाई नै जानकारी हुँदै आयो।
हजुर ज्ञान।
तर यहाँको अग्रज खड्कबहादुर थोक्रेनज्यूले अब त हामी बाहिर योगमा मात्रै पूजा गरिरहेका छौँ, माङ्हिम बनाउनुपर्छ भनेर प्रस्ताव उहाँले राख्नुभयो।
हजुर
अनि यसरी मैले उहाँबाट ज्ञान पाएँ।
ए हजुर। अनि यो माङ्हिम चाहिँ अब निकै खर्च लाग्छ, आर्थिक सङ्कलन कसरी गर्नुभयो, व्यक्तिगतबाट निकाल्नुभयो कि कसरी, यो कसरी सम्भव भयो त?
यो माङ्हिम बनाउनुको लागि हामी बैठक बस्यौँ यहाँको समितिहरू, अनि समितिहरूबाट नि अब यिनले सकेसम्म आफ्नो गच्छे अनुसार हामीले आर्थिक हामीले सङ्कलन गऱ्यौँ।
हजुर
अनि छरछिमेक टोल सबै हामीले चाहिँ अब यसो चन्दा माङ हुवा उठाउँदै सारा पाँच तेह्रथुम, झापा, इलाम, मोरङ, काठमाडौँ, देश विदेश जाने हाम्रो युवाहरूबाट सङ्कलन गरेर यसरी सारा माङ हुवा उठाएर यो अहिलेसम्म सबै यति देखिएको जति सबै माङ हुवा उठाएर नै यहाँ चाहिँ गरियो। अनि गाविसबाट पनि अलिअलि यो विनियोजन भएर छुटेर आयो थोरै थोरै यो गाविसको समयमा।
सरकारबाट पनि? ए हजुर हजुर हजुर। तपाईँहरूले जस अहिले अतिथि भवनहरू पनि बनाउनु भएको छ होइन, आश्रम, त्यसको विषयमा पनि हामी त्यही ठाउँमा गएर अहिले कुरा गर्नेछौँ।
हजुर।
अहिले यो माङ्हिमको विषयमा हामीले थोरै जानकारी दियौँ। यहाँ वार्षिक कस्तो के पूजा गरिन्छ र यो माङ्हिम खडा कसरी भयो अनि स्थापना गर्ने कुराहरू के के थिए, कसरी यो सम्भव भयो भन्ने विषयमा हामीले जानकारी दिइसकेका छौँ। अब भने केही दृश्य, अहिले कार्यक्रमका केही दृश्य झलकहरू बिचमा हामी राख्नेछौँ र फेरि जोडिनेछौँ हामी यसै सन्दर्भमा। अहिले पनि हामी कार्यक्रम स्थलतिर लाग्नेछौँ।
भित्रै पसौँ न तपाईँहरू। त्यो योकी गुम्बा त हिजो मात्रै उकिसदाले भन्नु, त्यो त तपाईँको बाबुले नै नमान्नु भएको नि त।
दर्शकवृन्द, अहिले भने हामी किराँत हाङसाम साम्योग सत्यहाङमा माङ्हिम तामालिङ यकको यो मन्दिर जुन यहाँनिर खडा गरिएको छ, यहाँनिर यो ठाउँमा आएका छौँ र यो किराँत हाङसाम संयोग सत्यहाङमा माङ्हिमका अध्यक्ष साथै गुरुको मेन पुजारी दलबहादुर थक्लिङ गुरुज्यू, उहाँलाई यस तामालिङ यकको विषयमा म केही सोध्नेछु र उहाँलाई म यो तामालिङ यक यहाँ कसरी खडा भयो, यसको थोरै केही यसको इतिहास जानकारी गराइदिनुहोस् न, बताइदिनुहोस् न बारे।
ओम सेवारो।
सेवाहरू।
यो तामालिङ योग भनेको चाहिँ योभन्दा अगाडि केही अगाडि मेरी फुक्ताङमा चाहिँ मेरी हाङमाले तान बुन्दै बस्नु भएको थियो र त्यहाँ मेरी हाङमा अब एउटा सुँगुर पाल्नु भएको थियो।
हजुर
त्यो सुँगुर चाहिँ बिमा गर्नु पाँचथरको यासकमा पुगेछ, सम्बोङ हाङको चाहिँ बालीहरू नष्ट गरेछ। अनि त्यहाँ हाँसुले बाडुलेसँग उहाँ शिकार पकाउँदै आउँदाखेरि मेरी फुक्ताङमा ठ्याक्कै फेला पार्नुभयो।
हजुर हजुर हजुर
त्यो शिकार चाहिँ मेरी हाङमाले लुकाएर छोपछाप गरेर राख्नुभएछ। अनि सत्य बाचामा मेरी हाङमाले कायलमा ल्याएपछि त्यहाँ एक रात बस्यो, बिहा गरेर बसे।
हजुर
अनि त्यहाँदेखि केही समय त्यहाँ बसेपछि यहाँ तामालिङ यो ठाउँमा आएर चाहिँ बसोबास गर्नुभएछ होइन।
हजुर
त्यस पछाडि यहाँ चाहिँ तीन भाइ उत्पत्ति भएछ, जेठो तुम्बाङफे, माइला थोक्लेन र कान्छा आङ्ला।
ए हजुर
अनि त्यो तीन भाइ उत्पत्ति भएको कारणले यहाँ तामालिङ हुनु आएको हो, तामालिङ योग। तर पछि गएर तामलिङ भनेर यो स्थानको नाम तामलिङ भन्ने नामाकरण भयो।
ए हजुर हजुर। अनि यो यसरी यहाँ पूजाआजा गर्नुपर्छ, यो प्रतिबिम्ब यसरी स्थापना गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि, कति सालदेखि खडा गर्न थाल्नु सुरुवात गर्नुभयो? तपाईँबाट भएको या तपाईँभन्दा अग्रजबाट?
म चाहिँ 2063 सालमा यो सत्याङमा प्रवेश भएको हो।
हजुर
मलाई सत्याङमा प्रवेशमा ल्याउने बन्दोबस्त चाहिँ हाम्रो अग्रज, हाम्रो काका खड्कबहादुर छ्यालुङ्गे काका हुनुहुन्थ्यो पुजारी, उहाँले नै पुजारी बन्दोबस्त गरेर 2063 सालमा लगाइदिनु भयो।
हजुर हजुर
अनि उहाँले यसरी योगको संरक्षण गर्नुपर्छ भनेर उहाँ छ्यालुङ्गे काकाले खड्कबहादुर थोक्लेज्यूले भन्नुभयो।
हजुर
अनि योभन्दा 64 सालभन्दा अगाडि यो योग र माङ्हिमको चाहिँ एउटा चप्परी, एक चप्परी पनि माटो थिएन। त्यतिखेर हाम्रो यो जुन योग चाहिँ नम्बरी जग्गाहरू यो कितै कितै भएको छ, अहिले पनि नम्बरी जग्गा नै छ।
हजुर
योगको नाममा जग्गा राखेन पुर्खाहरूले होइन।
हजुर
र पनि यसरी योग स्थापना दिइरहनु भएको छ हाम्रो मित्रजन, हाम्रो के अरे मित्रहरूले।
हजुर
अनि उहाँको बारी पुछारमा एक साल 64 सालभन्दा अगाडि नै हामीले के अरे 1-2 साल जति बाहिरै पूजा गऱ्यौँ होइन यो योगको विषयमा।
हजुर ए हजुर
अनि पछाडिबाट अब चाहिँ यो माङ्हिम गर्नुपर्छ भन्ने चाहिँ सल्लाह भएपछि त्यतिखेर मलाई यहाँ व्यवस्थापन कार्य सचिवमा राख्नुभयो। अनि म त्यहाँदेखि चाहिँ 64 सालदेखि माङ्हिमको लागि पहिला 6 आना जग्गा लियौँ।
हजुर
6 आना जग्गा लिएपछि माङ्हिम बनायौँ। त्यस पछाडि उहाँ हाम्रो गोविन्द खनाल हुनुहुन्थ्यो, उहाँले उहाँको जग्गा घर जग्गा सबै उहाँको जम्मा 7 रोपनी क्षेत्रफल थियो, माङ्हिममै ल तपाईँहरूले किन्नुपर्छ भनेर भनेपछि हामीले खरिद गऱ्यौँ।
हजुर हजुर
अनि 64 सालदेखि 66 सालदेखि के अरे माङ्हिमको निर्माण गर्दै यसरी सारा हामीले चाहिँ माङहुवा भेटी माग्दै गर्दै बटुल्दै गर्दै गर्दै गऱ्यौँ। अनि 69 सालमा हाम्रो वर्तमान धर्म संरक्षक लाफयङ देब बहादुर तुम्बापो ज्यूबाट हात बाहुलीबाट माङ्हिमको समुद्घाटन गर्नुभयो।
हजुर।
साथै त्यही दिनमा योग पनि उहाँले समुद्घाटन गर्नुभयो।
भनेपछि एकै दिनमा हाम्रो श्रद्धेय गुरु लाफयङ देब बहादुर तुम्बापो ज्यू, जो अहिले उहाँको पार्थिव शरीर भौतिक शरीर त हामी माझ हुनुहुन्न, तर उहाँले देखाउनु भएको जुन एउटा पाटो छ हैन, मार्ग, सत्यको मार्ग, महागुरु फल्गुनन्दले दिनुभएको दिव्य उपदेशहरूलाई हैन शिरोधार गरेर देखाउनु भएको जुन मार्ग छ, नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दकै मेन चेलाको रूपमा अहिले उहाँकै मार्गलाई संरक्षण गरेर आउनुभएको थियो।
हजुर
र उहाँले नै जति पनि अहिले माङ्हिमहरू छ, हामीसँग 30-35 वटा माङ्हिम छ, त्यो माङ्हिमहरू सबैमा उहाँले उद्घाटन गर्दै आउनुभएको थियो। यो इतिहास पनि यहाँबाट पाउन सकिन्छ। र यसको विषयमा यो तामालिङ यकको विषयमा हामीले थोरै जानकारी लियौँ। र अब माङ्हिम स्थापना भएको जुन माङ्हिम भयो र अन्य अहिले कार्यक्रम कुन स्थलमा भइरहेको छ र कार्यक्रम के को लागि भइरहेको छ भन्ने विषय चाहिँ हामी स्थलगत भ्रमणमा कुरा गर्नेछौँ, उहाँबाट नै हामी जानकारी लिनेछौँ। अहिले तामालिङ यकको विषयमा यति नै जानकारी दिनुभएकोमा यहाँलाई यारिक यारिक नोगेन सेवारो।
हजुर, धेरै धेरै हजुरहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले भने हामी किराँत हाङसाम साम्यक सत्याहाङमा माङ्हिमका कार्य समितिका उपाध्यक्ष र एकदमै गुरु अहिलेको धर्ममा धेरै आस्था राखेर विभिन्न ठाउँमा पूजा पाठ गरेर हिँड्नुहुने हाम्रा अहिलेको के भनौँ तपाईँलाई श्रद्धेय गुरु हजुर हुनुहुन्छ।
हजुर
उहाँ तपाईँको नाम
हुन्छ।
जीवन योङहाङ।
हजुर, मेरो चाहिँ घर पाँचथर मिक्लाजुङ गाउँपालिका,
हजुर
किराँत धर्म तथा सेवासभा सङ्घको केन्द्रीय सदस्य, यही मन्दिरको चाहिँ उपाध्यक्ष भनौँ न, अब अनौपचारिक रूपमा चाहिँ उपाध्यक्ष छु होइन।
हजुर हजुर।
अनि यस मन्दिरमा चाहिँ मैले सहयोग गर्नुपर्ने मनदेखि तनदेखि मनैदेखि लागेर महागुरु फाल्गुनन्दको सेवाखनहरूलाई मार्गदर्शनहरूलाई प्रचार प्रसार जानी नजानी एउटा भक्तमाझ जानी नजानी उहाँको शिरोधार्य गरेर एउटा आत्मसात गरेर प्रचार गर्ने प्रचार प्रसार गर्ने अब अभिभारा लिएर हिँडेका छौँ भनौँ न।
धेरै राम्रो, एकदमै आफ्नो काँधमा ठुलो जिम्मेवार लिएर जिम्मेवारी होइन वहन गरेर हिँडिराख्नु भएको छ। अघि भन्दै हुनुहुन्थ्यो कि यो जुन भवन छ पछाडि अहिले देखिएको, यो भवनमा हाम्रो श्रद्धेय संरक्षण गुरु देब बहादुर तुम्बापो गुरु उहाँ 3 सालसम्म आउनुभयो र यहाँनिर प्रवचनहरू पनि दिनुभयो।
हजुर
मन्दिर पनि उहाँबाटै उद्घाटन गरियो भनेर जानकारी दिँदै हुनुहुन्थ्यो।
हजुर,
यसको विषयमा थोरै जानकारी दिनुहोस् न त। हामी हिँड्दै हिँड्दै पनि हजुर हजुर
यो भवनको ल यो चाहिँ 2069 साल होइन, यहाँ अब भक्त यहाँदेखि अब यहाँको बाबा आमा होइन, एकल प्रयासले त पक्कै पनि यो कामहरू सफल भएन होइन।
हजुर हजुर।
हाम्रो लाफयङ श्रद्धेय तेस्रो पुस्ताका देब बहादुर तुम्बापो लाफयङ गुरुज्यू चाहिँ यही रुममा, यहाँ चाहिँ अर्कैको घर थियो, उहाँले इटरीमा यो बेचेर चाहिँ यो किन्नुपर्छ भन्ने सल्लाह पनि मैले गुरुलाई, यहाँको अहिले हाल दलबहादुर अध्यक्ष अघि तपाईँले इन्टरभ्यू लिनुभएको उहाँलाई नै किन्नुपर्छ, यो हाम्रो भोलि भक्त बढ्यो भने कार्यक्रम संरचनाहरू बढाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो देब बहादुर गुरु चाहिँ यही भवनमा बसेर यहीँनिर सुत्नु भएर होइन, यही हो रुम, यही हो खाट, यो अरूकै भए पनि उहाँले यसरी मन तन भएको हुनाले दिनुभयो। यही रुमबाट यसरी गर्दै गर्दै जाँदा आज उहाँको पार्थिव शरीर नभए पनि हाम्रो गुरुले दिनुभएको ज्ञान शिक्षाले गर्दाखेरि एउटा उहाँ आएर प्रवचनहरू गर्नुभएकोले प्रभावले, ज्ञानको प्रभावले आज यो भवनहरू बन्न सफल भएको छ, पाहुना घर होइन।
नयाँ भवन है। हजुर, यो इष्टमी चाहिँ कति के थियो, यो कसरी सम्भव भयो?
हजुर, यहाँ इस्टिमेट यो वडा पालिकाबाट सबैबाट नेपाल सरकारबाट चाहिँ आएको बजेट यो 4 स्टेपमा चाहिँ जम्मा 14 लाखमा पर्सेन्टेज काटेर पनि 14 लाख पुरा त आएनन् होइन। यो माथि ढलाइ सलाई गर्दाखेरि जम्मा 20 लाख खर्च भएको छ। थोरै ऋण छ यो हाम्रो संस्थालाई होइन।
हजुर, अनि जस्तो गुरुले बसेको
प्रवचन बाणी गर्नुभएको स्थल चाहिँ यतै हो होइन। स्टेजहरू अब हाम्रो यही हो सत्याङमाको स्टेज।
हजुर, अहिले हामी देखाउनेछौँ।
त्यही स्थलबाट चाहिँ रेडियो मकालु, रेडियो धनकुटा एफएम अनि यो तिनजुरे एफएमहरूले चाहिँ उहाँको प्रत्यक्ष प्रसारणहरू गर्नुभएको थियो। अहिले जस्तो भए चाहिँ फेसबुक मिडिया सञ्जालमा चाहिँ उहाँको लाइभ प्रसारणहरू हुन्थ्यो। आज गुरु हुनुहुन्न, तर पनि हामीलाई के लाग्छ भने गुरुले जुन दिनुभएको मार्गदर्शनहरू देखाउनु भएको बाटोहरूलाई हामीले शिरोधार्य गरेर गुरु बित्नु हुँदा पनि हामी यहाँ हाम्रो रिपोर्टिङ सङ्गीता लाउतीज्यूबाट लाइभ प्रसारण हामीले यहीँ महाकाली स्कुलबाट हेऱ्यौँ। हाम्रो सचिवज्यूलाई बोलाइवरी, हाम्रो प्राध्यापकलाई प्रहरलाई बोलाइवरी गुरुलाई हामीले गुमाएकोमा हामीले आँसुको धारा यहीँ बगाएर उहाँको नुनतेल यहीँ सकेर पछि गुरुको काममा पनि हामी 5 दिन गुरुप्रतिको एउटा आस्था उहाँ नभए पनि उहाँले देखाउनु भएको बाटोहरूले यसरी नै गरिलानु पर्ने रहेछ। शरीर मर्छ, आत्मा अविनाशी हुन्छ। उहाँको आत्माले प्रत्येक पल पल हामीलाई छत्र छायामा माया गरिरहनु भएको छ। यसरी नै बढाएर जाऊ बाबु, जिम्मेवारी काँधमा छ भनेर भनिरहनुहुन्थ्यो होइन।
हजुर,
गुरुलाई सम्झिँदा मलाई आँसु पनि आउँछ, रियल्ली आँसु हो। गुरुप्रतिको यो मेरो आँसु र महागुरुप्रतिको एउटा आँसु, यो मैले नाटकीय आँसु होइन, मैले रियल, मैले मेरो लाइफमा यो जीवनमा भोगेको घटनाहरू र मानवले नबुझेको खण्डमा मलाई पनि एकदमै गुरुहरूप्रति, एउटा महागुरुप्रति, यसरी गुरुप्रति सम्झिँदा मलाई हृदयबाटै भक्कानो फुटेर आउँछ। आज रिपोर्ट यसरी यो फक्ताङ्लुङ टिभीबाट यसरी तपाईँहरू आएर एउटा रिपोर्ट दिनु पाएकोमा म एकदम गर्व छु है।
हजुर, अब उहाँले देखाउनु भएको जुन मार्ग छ, जुन एउटा सत्यको बाटो छ हैन, जुन दिव्य उपदेश ज्योति दिन ज्ञान दिनुभएको छ, त्यो कुरालाई नै अब शिरोधार गरेर तपाईँ लागिराख्नु भएको छ र अब यो भार चाहिँ तपाईँहरूलाई भनेर उहाँले छोडेर देखाएर जानुभएको छ हैन।
त्यसैले हजुर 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 बाबु जिम्मेवारी युवाको काँधमा भन्नुहुन्थ्यो। यो चाहिँ के भन्नुभएको होला गुरुले, के भन्नुभएको होला भन्ने मलाई लाग्थ्यो। र उहाँको प्राण जाने बेला चाहिँ के भन्नुहुन्थ्यो भने अब 2-4 वर्ष अगाडि हामीले जति गर्नुपर्ने गुरुलाई गर्न सक्यौँ न होला होइन, अहिले जस्तो ज्ञान बुद्धि विवेक पनि थिएन। तर के भन्नुहुन्थ्यो भने उहाँले ओयादी नगर्नु बाबु, काँधमा जिम्मेवारी, काँधमा जिम्मेवारी भनेको चाहिँ उहाँले हामीलाई धेरै अभिभारहरू बोकाएर जानुभएको छ। र आज गुरु हाम्रो साथमा हुनुहुन्न होइन।
हजुर
पहिला फाल्गुनन्द सत्याङमा गुरु पनि तुम्बापोहरूले नै गर्नुभएको रहेछ। रिपोर्टिङ त भएन जस्ती चनौटे उहाँ जहाँ तुम्बापो दिलमान तुम्बापो पहिलो उहाँको चेला होइन।
हजुर
त्यस पछाडि बद्रीनन्द सानो गुरु, तेस्रो पुस्तासम्म नि लाफाङ गुरु अनि तुम्बापोहरूको यो धर्म उयसमा चाहिँ धेरै अगाडि रहेछ भन्ने कुरोहरू चाहिँ म चनौटे योगदानहरू धेरै छ होइन।
हजुर, उहाँहरूको योगदान छ।
अब हाम्रो डम्बर सर पनि नमाङ्गेनाको अध्यक्ष हुनुहुन्छ, उहाँ आज यहाँ आउनुभएको छ।
हजुर
तपाईँहरू आजभन्दा हामीले धेरै अगाडि ल्याउन खोजेका थियौँ, तर अब समयको बावजुद हजुरहरू पनि आइदिनु भयो। हामी प्राउड एउटा गर्व गर्छौँ।
हजुर, धन्यवाद।
तपाईँहरू आएर यसरी रिपोर्टिङहरू गरिदिँदा हाम्रो पनि धर्म भोलि गएर अलिकति प्रचारहरू हुन्छ भन्ने एउटा धेरै आशा जिज्ञासा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद नोगेन होइन।
हुन्छ, जहाँ सत्य छ सत्य एक्लो हुन्छ, अन्ततः सत्यको जित हुन्छ भन्छ हैन। अवश्य पनि यो हाम्रो सत्यको मार्ग हो। यो सत्यको कुराहरू सबै संसारभरि फैलिरहेको छ र फैलिने नै छ। अब हामी स्थलगत भ्रमणमा छौँ र अहिले कार्यक्रम जहाँ भइरहेको छ हामी त्यहाँनिर जानेछौँ। सेवारो युमा हाम्रो चन्द्रकला युमा हुनुहुन्छ। उहाँ चाहिँ धेरै नै पहिलादेखि हाम्रो सत्यहाङमा, किराँत धर्म सत्यहाङमा प्रवेश गरेर यसैलाई शिरोधार गरेर सोह्रौँ राष्ट्र विभूति महागुरु फल्गुनन्दले देखाउनु भएको मार्ग, उहाँले दिनुभएको दिव्य उपदेशलाई ग्रहण गरेर आजसम्म एकदमै अहोरात्र खटेर सेवा गरिरहनु भएको छ। र उहाँ पनि यो किराँत हाङसाम सामयोग सत्यहाङमा माङहिम धनकुटा छत्तरमा आइपुग्नु भएको छ र उहाँसँग म थोरै केही कुराहरू राख्नेछु। युमालाई हाम्रो एफटिएल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद सेवाहरू।
हजुर, अनि तपाईँ यता झापा जिल्ला जुन एकदमै जलथल तल जलथले
हजुर
झापा जिल्ला हल्दीबारी गाउँपालिका।
भन्छ होइन, हल्दीबारी गाउँपालिका, त्यहाँ पनि किराँत हाङसाम संयोग माङ्हिमकै मेन पुजारी र त्यहाँको अध्यक्ष त टङ्कीनाथ योङह्याङ हुनुहुन्छ।
हजुर, श्री टङ्कीनाथ योङयाङ हजुर
त्यहाँ माङ्हिमको मेन पुजारी गुरुआमा हुनुहुन्छ।
हजुर,
तपाईँ यहाँ कहिले आउनुभएको?
म 6 गते आएको।
6 गतेदेखि तपाईँ स्टे हुनुहुन्छ।
हजुर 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 हजुर
भनेपछि यो माङ्हिममा तपाईँ सालै पछि यसरी सालमा दुईचोटि पूजा हुँदो रहेछ, मेन आज यो चैतमा हुँदो रहेछ होइन, भौली पर्व।
हजुर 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 हजुर
तपाईँ सालै पछि आउनुहुन्छ कि?
हजुर, पहिले उद्घाटन हुँदा आइएको थियो, अनि बिचमा आइयो, त्यहाँनिर ग्याप रहेको थियो।
हजुर
हजुर हजुर हजुर
हजुर हजुर। अनि यो माङ्हिम अब व्यवस्था तपाईँले पनि बन्द गरिराख्नु भएको छ, सञ्चालन गर्न गाह्रो हुन्छ, तपाईँलाई थाहा छ धेरै कुराहरू।
हजुर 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 हजुर।
अनि यो तपाईँले सुरुमा देख्दा यो माङ्हिम र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ? तपाईँको माङ्हिमको विषयमा कुरा राख्दा भन्नुपर्दा के छ आफ्नो विचारहरू?
यो धनकुटा है, यो माङ्हिममा सुरुमा आउँदा तपाईँको यहाँ यहीँ मासतिर है हाम्रो पूजनीय गुरु देवबहादुर गुरु उहाँ त रहनुहुन्न होइन, उहाँ सँगसँगै हामी धेरैजना आएको थियौँ, मैले बिर्सि पनि सकेँ।
हजुर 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 हजुर
तर यहाँ जुन पहिला टेकेको बेलामा लगभग निकै रात परिसकेको थियो। अब त्यति बेला भनेको यतिको व्यवस्था भइसकेको थिएन, एउटा पालसाल टाँगेर अनि पानी पनि आयो।
हजुर हजुर हजुर
र मलाई लाग्छ अब माङ चाहिँ एकदम साक्षातै हुनुहुँदो रहेछ। त्यहाँनिर एउटा माङ कन्ट्याक्ट पनि जस्तो भयो भनौँ न। यहाँ आएर त्यो आसनमा बसिसक्दाखेरि एकदम मलाई चाहिँ एकदम बिसन्चो जस्तो भयो, लछार पछार भयो।
हजुर
र त्यति बेला चाहिँ गुरु आफैले उहाँले पनि अभिषेक गरिदिनु भयो।
हजुर
अनि त्यति बेला चाहिँ मलाई कस्तो भयो भने दुई जोर पोखरी देखा पर्यो।
हजुर
अनि मैले अब त्यो त कहिले थिएन, पहिलोचोटि हो होइन।
हजुर
अनि दाइहरूले सोद्धाखेरि त्यहाँनिर एकदम मलाई शिर थिचेर एकदम त्यो एकदम के भन्छ सर्प जस्तै लडी बढी बनायो। अनि सबैजना गुरुहरू पनि छक्क पर्न जीवनमा जस्तै बाल्य अवस्थादेखि अब गर्दै पहिले सुरुमा माङले गर्दा त अब त्यस्तै हुन्थ्यो, तर यो मुन्धुमहरू पढेर अब निकै कन्ट्रोलमा आएर पनि यस थलोमा चाहिँ पहिलो पाइला टेक्दाखेरि त्यस्तो मलाई चाहिँ भयो होइन।
तपाईँलाई पहिचान दियो।
हजुर, अनि जोर पोखरी देखा पर्यो होइन।
हजुर हजुर
अनि गुरुहरू सबै अब हामीलाई गुरुहरू अब सोध्नु भने तपाईँको लागि मलाई त कहिले यस्तो भएको थिएन, छक्क परेको थियो गुरु भन्दाखेरि गुरु देव गुरु आफैले भन्नुभयो उहाँ र माङ कन्ट्याक्ट भएको यो चाहिँ।
हजुर
अनि गुरु आफैले अभिषेक गरिदिनु भयो। अनि त्यति बेलाको यो हेर्दा र अहिलेमा चाहिँ अब धेरै नै डिफ्रेन्ट देखेँ होइन। र अब हाम्रा दलबहादुर थोक्लेन गुरु हजुरले अब धेरै नै एकदम अहोरात्र खटेर गर्नुभएको छ होइन।
हजुर हजुर
र उहाँसँग हामी फोनमा कन्ट्याक्ट पनि हुन्छ, अब हाम्रो एउटा आदान प्रदान पनि हुन्छ होइन।
हजुर हजुर
अनि एउटा म चाहिँ के भन्छु भने जहाँ इच्छा छ, इच्छा शक्ति चाहिँ पुरा हुँदो रहेछ, असम्भव पनि सम्भव हुँदो रहेछ। किनभने हजुर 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 पर्दो रहेछ।
हजुर इच्छा शक्ति हुनु चाहिँ हुनु पर्यो। हजुर
भनाइ नै छ नि एउटा साक्षात् परमात्माले माङले यो धरतीमा हामी जन्मिसकेपछि एउटा अन्धा अपाङ्ग लङ्गडाले त गर्छ भने हामी सबलाङ्ग छौँ है। तसर्थ म चाहिँ के भन्न चाहन्छु भने मान्छेले इच्छा गर्यो भने त्यो पूर्ण हुँदै आउँदो रहेछ। परमात्मा माङले पनि तथास्तु गर्नु हुँदो रहेछ। किनभने पहिले र अहिलेमा धेरै डिफ्रेन्स छ। अब हेर्नुहोस् यस्तो बङ्गलाहरू अनि मन्दिरहरू होइन, सफा सुग्घर सडक बडक र मन्दिर धेरै नै छन् होइन।
हजुर
तर म चाहिँ के भन्छु भने अन्तरात्मादेखि नै, हृदयदेखि नै यस पवित्र कुरामा समर्पित भयो भने सबैलाई आफ्नो यो भौतिक शरीरलाई मात्रै होइन विश्व ब्रह्माण्ड सेवा र सन्देश यो फैलिराखेको हुन्छ, राम्रो भएर जान्छ।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर हजुर
किनभने सिङ्गो देख्दा आज हाम्रो दलबहादुर थोक्लेन दाई मात्रै देख्छु म होइन।
हजुर
पहिले बिचरा कति दुःख भयो, हावा हुन्डरी आयो, बेलीमा पानी। अब जहिले फेरि एउटा यहाँको विशेषता चाहिँ के रहेछ भने यहाँ सेवा लगाइसकेपछि यहाँनिर पानी आउँछ भनेर यहाँ जुन निवासी यहाँ भक्तजनहरू होइन गाउँघरमा सबै उहाँहरूलाई पनि विश्वास छ, जस्तो जे भयो भने आस्था र विश्वास छ।
हजुर हजुर ए हजुर हजुर।
हजुर, जस्तै हजुर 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 हजुर
त्यो चाहिँ एउटा रहेछ यहाँको मेन। यो चाहिँ के छ त, जस्तो यो ठाउँमा पूजा किन गरिन्छ र पूजा गर्दा के छ, यहाँको सङ्केत के छ, के पाइन्छ, पहिचान के छ भन्दाखेरि चाहिँ यहाँको चाहिँ एउटा चिनिने र मान्छेले एउटा आस्था विश्वास गर्ने पाटो भनेको चाहिँ पानी पर्छ।
ए हजुर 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 पानी पर्छ।
हजुर
र पानी परेपछि अब कृषकलाई त होइन अब सुक्खा डाँगी छ, अब पानी परेपछि आलु यी धमाधम होइन सबै नै।
हजुर
अनि त्यसरी मैले पनि पटक पटक दुई तीन पल्ट आउँदाखेरि पाएँ। अब हिजो पनि पहिले अब गालीसरा बहन्तीदेखि होइन गुलाम रामादेखि लगाएर हिजो चाहिँ नवग्रहको पाठ थियो होइन, केही शब्दहरू बोल्नु लाउनु भएको थियो उहाँहरूले।
हजुर। हजुर।
अनि मैले यही भने, म र मेरो छाडेर हामी सबै आज हामी यहाँ यो धरातलमा यो धरतीमाथि मानव भएर जन्मेका छौँ होइन। मलाई चाहिँ छोडेर हामी सबै तागेरानी आफ्नो मङ्गे होइन, हामी 84 लोक जुनी बिताएर मानव भएर जन्मेका छौँ। र अब देशमा पनि यस्तो अखण्डता फैलिरहेको छ होइन। तसर्थ उनै महापुरुषहरूले गुरु हजुरहरूले दिइराख्नु भएको दिव्य उपदेशलाई, यो आध्यात्मिक चिन्तनलाई डुबेर हामीले ज्ञान र विज्ञानलाई सँगै होइन, एक रथको दुई पाङ्रा भने जस्तै यसरी लिएर गयौँ भने चाहिँ साँच्चै नै शान्तिमय गगनचुम्बी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अवश्य पनि यो हुने नै छ। अनि एउटा कुरा मलाई खट्किएको होइन, अब जस्तो यो हाम्रो त माङ्हिमहरू धेरै टाढा टाढा छ होइन, एकदमै अप्ठ्यारो ठाउँहरूमा छ, बाटोघाटो पनि पुग्न गाह्रो होइन, एकदमै यात्रा पनि असहज हुने।
हजुर
अनि त्यसमा पनि तपाईँ युमा माता हुनुहुन्छ होइन, कतिको कष्टपूर्ण हुन्छ जस्तो अब यो अब धर्ममा विश्वास आस्था त छँदैछ होइन, अब यो आस्थालाई परिमार्जित पुरा गर्न होइन, पुरा गरेर अब यसरी सेवामा समर्पित हुन सबै कुरा तपाईँले त त्यागेर अब अहोरात्र खटेर बस्नु भएको छ, के छ तपाईँको अनुभव अलिकति सुनाइदिनुहोस् न छोटो।
हजुर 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 हजुर। अब यस विषयमा भन्नु पर्यो भने अब यो सत्यको सन्देशलाई फैल्याउनु भनेको त्यति सहज छैन। हिजै पनि म यस विषयमा मैले जुन सेवा सभाहरू जुन सेतो वस्त्र धारण गरेर होइन, यो सेतो वस्त्र भनेको एउटा शान्तिको प्रतीक है, यो धरतीमा शान्तिको विकुल फुकेर हिँड्ने एकदम साक्षात जस्ताको तस्तै ज्योतिषहरू परमात्मामा थोबा यो भन्छ मुन्दुममा होइन, माथिको कुरा तल, तलको कुरा माथि, एउटा के भन्छ ज्ञान र विज्ञान अघि भनिसकेँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि शान्तिको प्रतीक फैल्याउनु त्यति सहज छैन। भोक, तिर्खा, निन्द्रा, हिंसा यी सबै कुरालाई त्याग गर्नुपर्छ। अनि एउटा सरगम भन्छ होइन, सारे गम पधनिसा सातवटा सुर तालम, यो सरगममा डुब्न त्यति सहज छैन। हिजै मैले सम्पूर्ण श्रद्धालु भक्तजन चराचरमा सेवा र सन्देश फैलिएर जाओस् र बल्ल बल्ल यो जगतमा हामी एउटा मायुपुङ सेवा भन्छ ती मुन्दुममा होइन भनेको छ। माताको गर्भमा रहँदै हामी एउटा ज्योतिषहरू परमात्माले माताको गर्भमा हामीलाई बाचा र बन्देश दिएर पठाउनु भएको छ। यस्तो बन्देश मलाई धेरै आराधना गरौँ, धेरै भक्ति गरेँ, जो पृथ्वी मात्मा त्यो मातामा जगतमा गएर मेरो आराधना गर्नु, मेरो सत्यको सन्देश फैल्याउनु भनेर हामीलाई बाचा गरेर पठाउनु भएको छ। तर त्यो बाचालाई पुरा गर्नु धेरै गाह्रो छ। किन त भन्दाखेरि मानव भएर यहाँ जन्मिसकेपछि यो आँखाले देख्छ होइन, लोभ काम क्रोध लोभ मोह भन्दो रहेछ यो, मतलब एउटा मुन्दमी भाषामा होइन, योग भाषामा। तसर्थ म के भन्छु भने हामी मानव भएर यो धरातलमा जन्मिछौँ, यो विषयलाई भनेको पशुले गर्दैन, ज्ञान र बुद्धि विवेक भन्छ। यी तिनवटा कुरो भनेको चाहिँ मानवले नै धारण गर्नुपर्ने, पालन गर्नुपर्ने होइन, धर्म धारणा। यो सेतो वस्त्र लाएर बाहिर ढोङ्गी मात्रै भएर हुँदैन, यसलाई चाहिँ पालना गर्नु सक्नु पर्यो। त्यसले गर्दा धेरै गाह्रो छ। तर यसलाई हामीले सेवन मनदेखि नै गऱ्यौँ भने यो एकदम इच्छा सहज हुन्छ।
मनदेखि स्वीकारेपछि सहज हुन्छ। हजुर,
किनभने आज बाल्य अवस्थादेखि यहाँसम्म आइपुग्दाखेरि उहाँप्रति नै समर्पित भएर जाँदाखेरि सबै कुरा भइरहेको छ, सहज भइरहेको छ एकदम।
सहज भइरहेछ। जो हामी सोच्छौँ त्यो भ्रमिक छ, तर सबै कुरा त्यागेर आइसकेपछि जीवन सहज यसैमा हुन्छ।
हजुर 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 हजुर।
तपाईँ यही भन्न चाहनुहुन्छ?
किनभने हजुर हजुर किनभने आउनु पनि एक्लै छ, जानु पनि एक्लै। यो दुई दिन यो प्राण वायु चलिन्जेल मात्रै म मेरो तेरो भन्छ, तर अन्तिममा त्यहीँ लेखेको छ नि, मुन्दोमै छ मुक्ति भन्छ।
हजुर।
यो अब एउटा छोटो होइन, यो हंस आउँछ पनि जान्छ पनि होइन, यो हाम्रो खटानमा छैन होइन। त्यो बिन्दुमा चाहिँ पुग्नुपर्छ। म के पनि भन्न चाहन्छु भने देशमा जति पनि ठुला बडा नेताहरू होइन, वरिष्ठ उहाँहरू हुन्छ, सबै म मेरोले गर्दाखेरि आज यो राष्ट्रमा पनि देशमा पनि अशान्ति अजराखरा छ। अब उनै महापुरुषहरूले भनेछ अब फेरि पनि बुद्ध फर्काइदेऊ, फेरि होइन शान्ति फर्काइदेऊ, सबैले यही शान्ति चाहन्छन्। सर्वश्रेष्ठ के त शान्ति, अन्तरात्मादेखि म मेरो भन्ने त्यागेर यो सबै त्यागेर यो शरीर पनि आफ्नो हुँदैन, यो शरीरलाई पनि छोड्नुपर्छ। त्यो साम सामा भने, साम भनेको आत्मा, सामा भनेको पुऱ्याउने, त्यस्तो चिजहरू छ। कहाँ छ त? यहीँ छ। तत्त्वले बनेको शरीर हो।
आफैभित्र छ।
त्यसले गर्दा त्यो चिन्तन गर्नु पर्यो, त्यो मनन गर्नु पर्यो। म सम्पूर्ण होइन देशवासी, सम्पूर्ण गुरु पुरोहितदेखि लिएर वरिष्ठ नेताहरू सबै हजुरहरूलाई म यही म एउटा सेवा भएको नाताले होइन सेवा सन्देश यो निवेदन गर्न चाहन्छु कि म मेरो छाडेर यो शान्तिको देश गौतम बुद्ध, ऋषिमणि, आयुर्वेद होइन, सगरमाथा होइन, आदि अनादि संयोगी भएको त्यो सत्य द्वापर तीर्थ कली, यो कलियुगको परिप्रेक्ष्यमा साँच्चै नै हामीले शान्ति पाउनुपर्छ, हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ।
सन्देश
असम्भव भन्ने चिज केही नै छैन। मानव भएर जनेपछि मानवले चाहिँ जे पनि बन्नु सक्छ।
एकदमै तपाईँबाट कुराहरू सुनेर मनलाई शान्त पनि भयो, धेरै कुराहरू आध्यात्मिक कुराहरूको चिन्तनको कुराहरू पनि बुझ्ने अवसर हामीले पायौँ होइन। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले भने हामी कार्यक्रम स्थलमा उपस्थित भइसकेका छौँ। यो चाहिँ अष्ट हवन, यहाँनिर चाहिँ विभिन्न विश्व शान्ति पाठ पूजा गर्नका निमित्त पूजापाठहरू गरिन्छ। विश्व शान्ति चराचरहरूमा राम्रो होस् भनेर शान्तिको पाठ पूजा गरिन्छ। र यो जुन ब्याक साउन्ड पछाडिको देखिराख्नु भएको छ यो दृश्य, यो साउन्ड, यो चाहिँ हाम्रो माङप्रति श्रद्धा गरेर माङलाई सम्झेर माङलाङ केलाङ नृत्य भइरहेको छ, माङलाङ भइरहेको छ, जुन दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। सावा लादुङ सेमी सेवा, यो चाहिँ सकल प्राणीहरूको रक्षार्थ सेवा गरिन्छ यहाँनिर। यहाँनिर गुरुहरू अहिले गुरुआमा गुरु बुबाहरूलाई यहाँनिर प्याम्पर्ड गर्ने, उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। अहिले तपाईँहरूले हेर्नुहुनेछ।
हेलो। हजुर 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 सर, अलिक सुनिएको छैन। म एकछिनमा गर्छु सर। म यता एउटा कार्यक्रमतिर छु सर। हाम्रो कुन चाहिँ पो हो सर? हाम्रो मैले अलिक चिनिनँ सर। ए नम्बर।
दर्शकवृन्द, अब भने हामीले बिदा लिने समय भइसकेको छ। तपाईहरूलाई यो किराँत हाङसाङ साम्योग सत्यहाङमा माङ्हिम तामलिङ यक 76 जोरपाटी धनकुटा 5 है नम्बरमा अवस्थित यो माङ्हिमको विषयमा के कस्तो भयो, के कसरी यो निर्माण भयो, कहिलेदेखि स्थापना भएर सञ्चालनमा छ भन्ने विविध विषयमा हामीले यहाँका माङ्हिमका प्रमुख गुरु साथै कार्य समितिका अध्यक्ष, उपाध्यक्ष र युमाहरूसँग पनि हामीले छोटो मिठो जानकारी लिएर तपाईँहरूलाई जानकारी सन्देश प्रवाह गरिसकेका छौँ।
यो बाइक नराखेको भए यहाँ एउटा गाडी सेतो छिर्थ्यो।
यहाँले पक्कै पनि यो माङ्हिमको विषयमा बुझ्न चाहनुभयो भने, हेर्न भ्रमणमा आउन चाहनुभयो भने, धार्मिक स्थलको भ्रमण गर्न चाहनुभयो भने यस माङ्हिमलाई सम्झेर तपाईँहरू आउन सक्नुहुनेछ।
सबैको अब मैले लिएर आउँदा माथि पनि थियो। तपाईँहरूलाई एकदम राम्रो गर्यो हामीले गऱ्यौँ,
र अझै पनि हामी यस्तै माङ्हिमका विषयमा, धार्मिक स्थलका विषयहरूमा विभिन्न किसिमका जानकारीहरू दिने क्रम कार्यक्रम राख्ने नै छौँ।
तर तपाईँहरू आइदिनु भएकोमा धेरै खुसी छु म। अलिकति पनि यो गयो नि त, हामीले जुन पहिल्यैदेखिको सपना अब भ्याइयो भ्याइयोभन्दा अरू अरू कार्यक्रममा फेरि तपाईँहरूलाई बोलाइदिन्छौँ
र यो एफटिएल विशेष खबरमा यहाँले हामीलाई समय दिनुभयो, यतिका समयसम्म हेरिदिनु भयो। यहाँहरूको केही जिज्ञासा, केही विचारहरू छ, कुनै तपाईँहरूले केही सन्देश दिन चाहनुहुन्छ, तपाईँहरूले यसो गर्नुहोस् भनेर सुझाव सल्लाह दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्, खबर गर्नुहोस्।
थाहा पनि भयो। अब चाहिँ परिवार आउनु
हामी तपाईँहरूको सल्लाह सुझावलाई पनि लिँदै जाने नै छौँ भन्दै यो समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पालि पालि बोक्नु है
यदि नोगेन आसेवारो, म सङ्गीता लाउती बिदा चाहन्छु।
लामो लेखेर लामो।
सेवारो।